लडेको बेलामा हान्यो भने डिस्क्वालिफाइड गरिनेछ। खेलाडीहरू अनुशासित भई खेलिदिनु होला। त्यसपछि अर्को बाउटको लागि प्रतीक राई रातो रिबनमा, पासाङ घलान सेतो रिबनमा तयार अवस्था बसिदिनु होला। पुरुष खुल्ला तौलका खेलाडी प्रतीक राई रातो रिबन, पासाङ घलान सेतो रिबन तयारी अवस्था बसिदिनु होला। बारम्बार भनिरहेछु, फेसमा जान पाउने छैन। खेलाडीहरू नियमपूर्वक अनुशासनमा बसी खेलिदिनु होला। दोस्रो राउन्ड पनि बराबरीमा टुङ्गिएको छ। तेस्रो राउन्डमा निर्णायक टिमहरूले अनिवार्य डिसिसन दिनुहोला। अर्को बाउटको लागि प्रतीक तामाङ रातो रिबनमा, प्रतीक राई रातो रिबन, पासाङ घलान सेतो रिबनमा तयारी अवस्था बसिदिनु होला। खेलाडीहरूलाई तीनचोटिसम्म पनि बोलाउँदा रिङमा उपस्थित नभएमा डिस्क्वालिफाइड गरिनेछ। दोस्रो पटक पनि फेस पन्च हानेकोले वार्निङ प्राप्त भएको छ। टाइम समाप्त। अब अनिवार्य डिसिसन दिनुहोला। अहिले भएको गेममा मदन मोक्तान रातो रिबनका खेलाडीले विजय हासिल गर्नुभएको छ। र अबको बाउट प्रतीक राई रातो रिबन, पासाङ घलान सेतो रिबन।
मुख्य निर्णायक।
रातो रिबनका खेलाडीले किन्तीगिरी हानेको कारणले हराई सुशान्त तामाङ थिङलाई जिताइएको छ। त्यस्ता पासाङ घलान।
नमस्ते, मेरो नाम जय देसार। म यो हाम्रो कराँतेको प्रमुख प्रशिक्षक तथा म ब्रान्च चिफ पनि हो र म आज यो 20औं राष्ट्रिय क्योकुसिन कराँते प्रतियोगिता गरिरहँदाखेरि
यहाँले यो चाहिँ कार्यक्रम 20औं पटक गरिसक्नुभयो, अहिले सेभेन्थ मेयर कप भने पनि, तर यो चाहिँ 20औं पटकसम्म कार्यक्रम गर्नु त धेरै दुःख छ। यहाँ देखिरहेको छ हजुरले अलिकति हुन्छ साथ दिने सपोर्टेड ह्यान्डहरू त हामीले देखिरहेका छौँ, तर पनि एक्लैले जुन इनिसिएसन लिएर हजुर अगाडि बढ्नुभएको छ, यो कार्यक्रम कसरी गरिराख्नु भएको छ, कुन चाहिँ उत्साहले गरिराख्नु भएको छ?
अहिले यो कार्यक्रम गरिरहँदाखेरि मलाई मेरो गाउँले अथवा मेरो यहाँको दाजुभाइहरूले चाहिँ धेरै नै मलाई चाहिँ उत्साह दिनुभएको छ। जस्तै अब टेन्ट अथवा दिने मान्छेले सहयोगी मान्छेहरूले चाहिँ हाम्रो जस्तै अब गोकुल दाईहरूले पनि चाहिँ मलाई धेरै नै मलाई सहयोग गर्नुभएको छ। उहाँले आजसम्ममा मेरो लागि चाहिँ उहाँले चाहिँ जय तिमीले गर्नैपर्छ भन्ने खालको चाहिँ जुन प्रोत्साहन मलाई उहाँले दिनुभएको छ, म उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। अनि यसै मेरो साथी पनि हुनुहुन्छ, रमेश देसार पनि हुनुहुन्छ, म उहाँहरूलाई पनि म चाहिँ धन्यवाद दिन चाहन्छु। किन भन्दाखेरि उहाँहरूले यतिसम्म मलाई सहयोग नगरेको भएदेखि चाहिँ 20औं क्योकुसिन कराँते महिला तथा पुरुष प्रतियोगिता गर्ने अब सम्भवै नहोला जस्तो लाग्छ। र साथै अन्य अब गोदावरी नगर प्रमुख गजेन्द्र महर्जनज्यू, गोदावरी नगर उपप्रमुख मुना अधिकारीज्यू, गोदावरी 11 नम्बर वडाका वडा अध्यक्ष निलबहादुर देसारज्यू, गोदावरी वडा 9का आत्माराम थापाज्यू, गोदावरी वडा 13 वडाका भास्कर थापाज्यू, एभरेस्ट पस्मिना, धराने सेकुवा, विमल थापा जुन मलाई सहयोग गर्नुहुनुहुन्छ, उहाँहरूले नै मलाई चाहिँ अब यसपालि म एउटा गेम नगर्ने सोचमा पनि थिएँ म। किन भन्दाखेरि एउटा अब मेरो हेल्थको कार्यक्रम प्रब्लमले गर्दाखेरि पनि मैले अब नगर्ने सोचमा थिएँ, तर होइन, मैले अब यो 5 वर्षसम्ममा मैले गर्नैपर्छ र हाम्रो टिमहरूले पनि यतिको साथ सहयोग गरिरहँदाखेरि पनि मैले अब गर्नुपर्छ भन्ने कुरा चाहिँ महसुस गरेर मेरो टिमहरूले पनि मलाई चाहिँ धेरै धेरै नै चाहिँ अब साथ सहयोग गर्नुभएको छ र म उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु हो। र विदेश गरी विशेष गरी मसँग अहिले रेफ्री टिमहरू छन्। अब पहिला मैले चाहिँ अब 20औं च्याम्पियनसिपमा म आइरहँदाखेरि मैले अब म्याट चाहिँ अब अरू साथीहरूको म्याट लिन पर्ने थियो र अहिले आउँदाखेरि मैले मेरै म्याट चाहिँ अब चिट्ठा बेचेर कार्यक्रममा गेम गरेर 2-5 हजार रुपियाँ पैसा चाहिँ जोहो गरेर मैले म्याट पनि किनेको छु। अहिले मैले चाहिँ हल पनि बनाएको छु मेरै आफ्नै पर्सनल जग्गामा, यही कराँतेबाट नै मैले गरेको छु। म तपाईँहरूलाई भन्न चाहन्छु हो। र 20औं राष्ट्रिय च्याम्पियनसिप गर्दाखेरि र 7औं गोदावरी मेयर नगर कप गरिरहँदा धेरै बाधा अवरोहहरू आएको छ र म त्यो बाधा अवरोहलाई यो केही होइन, यसलाई चाहिँ हामीले एउटा चाहिँ अब यो आइरहन्छ। र मेरो एउटा यो के छ भनेदेखि 25 वर्ष मैले चाहिँ अब एउटा यो सङ्घले आइकेएफ कराँते सङ्घले, आइकेएफ क्योकुसिन कराँते सङ्घले जुन एउटा 25 वर्ष एउटा चाहिँ स्वर्ण सिल्भर जुब्ली मनाउने मेरो पहिल्यैदेखि नै मेरो चाहिँ योजना थियो। र हाम्रो मभन्दा सिनियर गुरुहरूले पनि चाहिँ ब्रेकिङ सोहरू चाहिँ गराउँदाखेरि म 2052-53 सालमा म बनेपामा म गेम खेल्दाखेरि त्यहाँ मेरो सिनियर गुरुहरूले ब्रेकिङ सो देखाउँदाखेरि म त्यहाँबाट पनि म प्रेरित भएँ। म भोलि ठुलो भएपछि भोलि मसँग केही एउटा चाहिँ भइसकेपछि मैले पनि केही गर्छु, यसरी नै म प्रतियोगिता गर्छु। र मैले यो प्रतियोगिता गर्ने दौरानमा यसको मेन उद्देश्य के भनेदेखि चाहिँ हाम्रो देशमा विभिन्न कुना काप्चामा छरिएर बसेका प्रतिभावान खेलाडीहरूलाई यही स्टेजबाट, यही प्रतियोगिताबाट राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जगतमा चिनाउने मेरो एउटा चाहिँ मेरो उद्देश्य हो। त्यही उद्देश्यको कारणले गर्दाखेरि आज मेरो खेलाडी भाइ बहिनीहरू चाहिँ जापान छन्, कोही कहाँ छन्, कोही कहाँ छन्, धेरै देशमा अहिले चाहिँ अब उहाँहरू अन्तर्राष्ट्रिय खेलहरू पनि विजय हासिल गरेर आएका छन्। र त्यसको ज्वलन्त इक्जाम्पल अहिले हाम्रो आइकेएफ माल्दा डोजोका मेरो एकजना चाहिँ मेरो चाहिँ चेला पनि हो, जयराम बुलन, भुटानबाट लगभग 2023मा ऊ फर्स्ट पनि भएर आएको छ। र थुप्रै मेरो त्यसगरी मेरो चेला प्युटा डोजोको डोजो प्रमुख युवराज जिम्बा, ऊ पनि चाहिँ थुप्रै मेडल चाहिँ अब जितेर आएको छन्। र त्यस्तै थुप्रै खेलाडीहरू उहाँहरू चाहिँ एउटा चाहिँ विगत ठाउँको मेरो चेलाहरू भए तापनि मैले तपाईँहरूलाई यो फ्रेममा किन भने भनेको चाहिँ त्यो प्युटार भनेपछि अलिकति अहिले आएर चाहिँ सुगम भयो। योभन्दा चाहिँ 10 वर्ष अगाडि चाहिँ त्यहाँ गाडी नै, 15 वर्ष अगाडि, 20 वर्ष अगाडि त्यहाँ गाडी नै चाहिँ त्यहाँ जाने थिएन। त्यो अब त्यसको एउटा फर इक्जाम्पल चाहिँ अब त्यही भयो। हाम्रो चाहिँ माल्दा जस्तो चाहिँ अब एउटा चाहिँ गाडी नपुगेको ठाउँमा त्यहाँबाट आएका खेलाडीहरू आज देश विदेश चाहिँ घुम्न पाएको छ। यही प्रोग्राम गरेर नै हो, यही प्रतियोगिता चाहिँ गरेर नै हो। म यसको मेरो प्रतियोगिता गर्ने लक्ष्य नै खेलाडीहरूलाई चाहिँ राम्रो उनीहरूको चाहिँ भित्री मनबाट चाहिँ केही एक्सपोज होस् भनेर नै त्यसको उद्देश्य हो। मेरो उद्देश्य पैसा कमाउने उद्देश्य होइन, म यो भन्न चाहन्छु।
कार्यक्रमहरू चाहिँ जस्तो असल धेरै इभेन्ट्सहरू कम भएको देखिन्छ, प्रतियोगिताहरू चाहे चाहिँ करातेमा होस्, जुडो, तेक्वान्दो अथवा फुटबलमा नै भनौँ, फुटबलमा चाहिँ राष्ट्रिय स्तरको गेमहरू अलिअलि भएको देखिए पनि जुन ग्रासरुटमा पहिला पहिला जति टुर्नामेन्ट हुन्थ्यो, जो ग्रासरुटमा चाहिँ तपाईँहरूको क्लब वाइज कार्यक्रमहरू हुन्थ्यो, त्यस्तो कार्यक्रमहरू अहिले एकदम कम देखेको छ। यहाँले चाहिँ निरन्तरता दिइराख्नु भएको छ। त्यस्तै इच्छुक हुनु जो एउटा कार्यक्रम चाहिँ म पनि हामी पनि आयोजना गर्न सक्छौँ नि त भन्नेहरूलाई के सुझाव दिन चाहनुहुन्छ?
होइन, कार्यक्रम गर्न गाह्रो छ हो। मैले हाम्रो कार्यक्रम गर्ने जस्तै अब एउटा चाहिँ चेस प्रतियोगिता गर्नु पनि कार्यक्रम गाह्रो नै छ। सबै कुरा आर्थिकमै आउँछ, भौतिकमै आउँछ, नैतिकमै आउँछ। जस्तै अब आर्थिक बेगर के पनि गर्न सक्दैन। एउटा चाहिँ हामीले एउटा चाहिँ ब्याच एउटा किन्दाखेरि ब्याचमा चाहिँ लाउने हुप एउटा अहिले चाहिँ 2 रुपियाँ 5 रुपियाँ पर्छ अहिले। अब त्यो धरी पनि हामीले चाहिँ अब लगानी, अब अहिलेको सबभन्दा ठुलो कुरो आर्थिक पाटो नै हो। आर्थिक पाटो नराम्रो भएको कारणले गर्दाखेरि राज्यले यो कार्यक्रम चाहिँ गर्ने मान्छेलाई चाहिँ केलाएर है गर्ने मान्छेहरू छन्, त्यो कुनै हिसाबले पैसा कमाउने हिसाबले चाहिँ अब आएका छन् र कुनै हिसाबले चाहिँ निस्वार्थ भावनाबाट चाहिँ लागि परेको छ। जस्तै मैले 20 वर्षसम्म चाहिँ मैले चाहिँ अब निस्वार्थ भावनाबाट चाहिँ म लागि परेको छु म, ताकि मेरो अहिले चाहिँ दक्षिण ललितपुरको मेरो खेलाडीहरू 180 जना मेरो चाहिँ ब्ल्याक बेल्टहरू नै छ, सबै 101 खेलाडीहरू छ हो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ प्रतियोगिता गर्नलाई चाहिँ धेरै गाह्रो पनि छ र आँट भयो भने चाहिँ त्यो गाह्रो त सबैमा गाह्रो छ। जबकि हामीले एउटा चाहिँ सुन्तला बोटमा चाहिँ सुन्तला चाहिँ अब टिपेर खानको लागि त कति मिहिनेत गर्नुपर्छ। एउटा सुन्तला एउटा आँप खानको लागि चाहिँ धेरै छ, अब हामीलाई चाहिँ सङ्घर्ष गर्नुपर्छ। भनेपछि यो प्रतियोगिता गर्नको लागि चाहिँ अब सबै साथीभाइहरूको साथ चाहिन्छ, सबै साथीभाइहरूको चाहिँ सहयोग चाहिन्छ र त्यो सहयोग यदि हामीले चाहिँ मिलाउन सक्यो भनेदेखि चाहिँ हामीले कार्यक्रम चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई। त्यही भएर म अब यो प्रतियोगिता गर्ने मेरो साथीभाइहरूलाई र म चाहिँ के भन्न चाहन्छु भने निरन्तरता गर्नुहोस्। कहिले कहिले चाहिँ अब उठाव होला, कहिले चढाव, कहिले चाहिँ अब तल जाला, कहिले माथि जाला, त्यो हिसाबमा हामीले कसरी लिनुपर्छ भने त्यसलाई इजी रूपमा हामीले लिएर हामी अगाडि बढ्नुपर्छ। र हामीले फर्स्ट एन्ड लास्ट कहिले पनि गर्नु हुँदैन। सदाबहार हामीसँग भयो भन्दैमा आज ठुलै गर्ने होइन, अनि अब आफूसँग चाहिँ भएन भनेर पनि चाहिँ अब साथीहरूलाई चाहिँ अब इग्नोर गरेर हामी अगाडि बढ्नु हुँदैन जस्तो लाग्छ मलाई। सबै साथीभाइहरूलाई हामीले मिलाएर हामी अगाडि बढेको खण्डमा आज हाम्रो टिमले गर्दाखेरि 20औँ पटक हामीले कार्यक्रम गरेका छौँ। त्यही भएको जस्तो लाग्छ मलाई चाहिँ है। त्यही भएर
जस्तो खेलकुदहरू कहाँ के भइरहेछ, खेलकुद गतिविधिहरूलाई लिएर चाहिँ अलिकति सञ्चार माध्यममा चाहिँ अलिकति स्पेस कम पाइरहेको लोकल गेमहरूले भन्ने देखिएको छ, धेरै कुरा गुनासोहरू सुनेको छ। यहाँहरूले चाहिँ त्यो चिजलाई के कसरी लिनुहुन्छ, सञ्चार माध्यमलाई के भन्न चाहनुहुन्छ?
मैले सञ्चार माध्यमहरूलाई हो अहिले अब लोकल गेमहरू अब धेरै अब कम पनि भएको छ र महसुस भएको पनि छ। किन भन्दाखेरि मैले अघि नै पनि मैले चाहिँ तपाईँहरूलाई भनेको छु र एउटा चाहिँ यो आर्थिकै पाटो हुन्छ। अब राज्यले पनि अब अहिले कस्तो मान्छेलाई हेरेको छ भनेदेखि चाहिँ जो मान्छे नेताहरूलाई चाहिँ अब एउटा चाहिँ अब भनौँ न एउटा चाहिँ कुनै दलमा लागेका मान्छेहरूलाई चाहिँ अब दाइ यसो गर्नु पर्यो, दिदी यसो गर्नु पर्यो, आफ्नो मान्छे छ भनेदेखि चाहिँ त्यहाँ लाखौँ लाख पनि झऱ्यो। अब आफू मान्छे चाहिँ अब छैन भनेदेखि चाहिँ अब त्यो एउटा चाहिँ अब नगरिदिनु होला। र हामीले कुनै पनि प्रोग्रामहरू गर्दाखेरि पनि चाहिँ जस्तै अब अहिले अब नगरपालिकाहरू छ, वडाहरू छ, अब प्रदेश छन्, अब यो कार्यक्रम चाहिँ यो ग्रुपले यो संस्थाले राम्रोसँग चाहिँ गर्न लागेको हो कि होइन, त्यो एउटा राम्रोसँग रिसर्च गरेर मात्र पनि पैसाहरू चाहिँ विनियोजन गरिदिनु होला। र विशेष गरी चाहिँ हाम्रो अहिले मैले 20औँ राष्ट्रिय च्याम्पियनसिपमा म आइरहँदाखेरि पनि यो सफल हुन चाहिँ कसरी भयो भनेदेखि चाहिँ गोदावरी नगरपालिकाले हामीलाई आर्थिक, भौतिक, नगर नैतिकबाट सबैमा हामीलाई चाहिँ ल सहयोग पनि गर्नुभएको छ। त्योभन्दा अगाडि हाम्रो गाविस हुँदाखेरि 10-15 हजार रुपियाँ दिन्थ्यो, त्यो लिँदाखेरि पनि कति झगडा गर्नु पर्थ्यो हामीले।
मेरो प्रश्न चाहिँ अहिले पछिल्लोको प्रश्न चाहिँ के हो भने सञ्चार माध्यमको भूमिका कस्तो रहन्छ लोकल गेमहरूलाई कसरी प्रायोरिटी दिँदाखेरि तपाईँहरूको अपेक्षा के छ लोकल गेम गर्दाखेरि, त्यो बारेमा सानो संक्षिप्त भन्नु।
सरी, हुन्छ हुन्छ। अहिले जुन अब सञ्चार माध्यमहरूलाई पनि मैले चाहिँ के भन्न चाहेँ भनेदेखि चाहिँ आज मैले जुन हाम्रो अहिले अब सानो मेरो मनको कुराहरू मैले जुन तपाईँहरू मार्फत मैले चाहिँ अब यो सायद चाहिँ अब देश विदेशमा पनि यो पुगेको होला। मैले कुरा यो कुनै बनावटी कुरा गरेको पनि होइन, यो मेरो भित्री आत्मादेखि नै मैले भनेको हो। म विशेष गरी चाहिँ म हाम्रो अब गोपालजीलाई चाहिँ मैले धेरै धेरै चाहिँ म धन्यवाद दिन चाहन्छु। किन भन्दाखेरि आज जुन मेरो भित्री मनको कुराहरू मैले चाहिँ अब भन्न एउटा चाहिँ अब 1, 2, 4-5 मिनटको एउटा जुन उहाँले अब टाइम लिएर मलाई चाहिँ अब भन्नुभयो, तपाईँहरू जस्तो सञ्चार माध्यमहरूलाई हामीलाई चाहिँ अब हामी जस्तो मान्छेहरूलाई मनको कुराहरू भन्न पाउँदाखेरि एकदम हर्षित नै छ र अझ पनि तपाईँहरूको हामीलाई चाहिँ साथ सहयोग चाहिन्छ। हुन्छ
हस्, धन्यवाद यहाँको समयको लागि।
हुन्छ, thank you, धन्यवाद दिन चाहन्छु म तपाईँहरूलाई सबैलाई। यसो आगामी दिनहरूमा पनि चाहिँ तपाईँहरूले हामीलाई यसरी नै माया गर्नुहोस् र माया दिनुहोस् र हाम्रो मनमा रहेको कुराहरू यसरी नै चाहिँ तपाईँहरू मार्फत नै हाम्रो चाहिँ अब भन्न पाओस् भनी म विशेष गरी गोपालजी र गोपालजीको चाहिँ हाम्रो चाहिँ अब सबै टिमलाई म धन्यवाद दिन चाहन्छु। होस्।
सबभन्दा पहिला त म युथ फ्रन्ट युट्युब च्यानललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म रमेश दिसार, यो 20औं राष्ट्रिय गेम र सातौँ मेयर कपको सभापति।
यो कार्यक्रम लगभग 20औंचोटि भइरहेको भनिएको छ। यस्तो कार्यक्रमहरू गर्नलाई त पक्कै पनि गाह्रो होला, आर्थिक रूपले पनि गाह्रो होला, एउटा चाहिँ तपाईँको सुरक्षाको हिसाबले पनि, किनभने गेम आफैमा पनि अलिकति एक्सन ओरिएन्टेड जस्तो लाग्छ हामी सर्वसाधारणले हेर्दाखेरि। अनि यो चिजलाई तपाईँहरूले कसरी चाहिँ कन्ट्रोल गरेर चाहिँ गेमलाई यसरी 20औं पटकसम्म तपाईँहरूले कार्यक्रम गर्न सफल हुनुभएको छ, त्यो बारेमा यसो के भन्नु?
एकदम यो धेरै इम्पोर्टेन्ट कुरा गर्नुभयो तपाईँले। पक्कै पनि यो गेम गर्नु आफैमा एउटा गाह्रो चिज हो यो। तैपनि हामी यो 20औं पटक यो जुन गेम गर्दै गर्दाखेरि प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा हामीलाई जुन साथ र सहयोग गर्नुहुने साथीभाइ इष्टमित्रहरूलाई म सर्वप्रथम धेरै धेरै धन्यवाद गर्न चाहन्छु। उहाँहरूको साथ सहयोगले गर्दा नै आज हामी 20औं पटकको यो राष्ट्रिय प्रतियोगिता गर्न पाइरहेका छौँ र सातौँ मेयर कप पनि हामी सफल गर्न पाइरहेका छौँ। र विशेष गरी म गोदावरी नगरपालिकाका प्रमुख गजेन्द्र महर्जनज्यूलाई पनि म हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यस्तो कार्यक्रम आर्थिक रूपमा चाहिँ तपाईँहरूलाई पक्कै पनि जस्तो गाह्रो भएको छ भने हामीले पनि थाहा पाइरहेका छौँ बाहिरी रूपमा पनि। यस्तै लोकल कार्यक्रमहरूलाई चाहिँ धेरैजनाले साथ अलि नदिनु भएको हो कि अथवा लोकल गेम अलिकति कमै भएको हो कि आयोजनाहरू, जस्तो लोकल गेम जबसम्म भनिन्छ नि लोकल गेमबाट खेलाडीहरू उत्पादन हुन्छ, त्यो खेलाडीहरू चाहे फुटबलमा होस् चाहे भलिबल होस् चाहे कुनै पनि प्रतियोगितामा, झन् यो ताइक्वान्डोमा चाहिँ बढी पदक ल्याउने गेम भनेरै चिनिन्छ हामी। जस्तो यो क्योकुसिन कराँते भयो, ताइक्वान्डो भयो, जुडो भयो, जुनसुकै गेम हो होइन। पछिल्लोचोटि हेर्दाखेरि नेपालमा जति पनि गोल्ड मेडलिस्टहरू आएको थियो यसमै बढी आएको, अथवा व्यक्तिगत रूपमा पनि उहाँहरू चाहिँ ठाउँमा पुगेर चाहिँ एउटा राष्ट्रको नाम लिएर चाहिँ एउटा गेम जितेर आउनुभएको छ। कतिजना राष्ट्रको उपेक्षामा नि पर्नुभएको देखिएको छ होइन। त्यसले गर्दा यस्तो गेमहरू आयोजना गर्नु त धौधौ छ। अब आयोजना गर्ने जसलाई इन्ट्रेस्ट छ उहाँहरूलाई चाहिँ के सुझाव दिन चाहनुहुन्छ?
यो पनि एकदम इन्ट्रेस्टेड कुरा उठाउनुभयो हजुरले। पक्कै पनि हामीले यो सुरु सुरुमा यो गेम गर्दाखेरि स्मरण छ मलाई, यो प्रतियोगिता सञ्चालन गर्दै गर्दाखेरि आर्थिक अभावले गर्दाखेरि हामी आफै स्वयंले पनि यो आफ्नो खल्तीबाट चाहिँ पैसा निकालेर यो गेम हामी सञ्चालन गरेका पनि थियौँ। अहिले जुन यो स्थानीय सरकार, प्रदेश र सङ्घ भइसके पछाडि चाहिँ अहिले हामीलाई चाहिँ स्थानीय सरकार जस्तै हाम्रो यो नगरपालिकाबाट पनि धेरै साथ र सहयोग दिनुभएको छ। त्यस्तै गरी हामीलाई प्रदेश सरकारले पनि धेरै राम्रो साथ र सहयोग दिनुभएको छ। त्यस्तै सङ्घले पनि त्यस्तै साथ र सहयोग गर्नुभएको छ। निश्चय पनि अघि तपाईँले भने जस्तै हामी यो खेलाडी उत्पादन भनेको यस्तै एउटा ग्रासरुटबाट नै हामी उत्पादन गर्न सफल हुने नै पक्कै हो। यो कार्यक्रमहरू गर्दै गर्दाखेरि निकै पनि यो म्यानेजमेन्ट गर्न चाहिँ एकदम धौधौ गाह्रो पर्ने स्वाभाविक पनि हो। तैपनि जति पनि यहाँ साथीभाइ या चाहिँ यो व्यवसाय गर्ने साथीभाइहरूले चाहिँ हामीलाई पटक पटक हाम्रो कुराहरूलाई चाहिँ नाइनास्ती गर्दै अहिलेसम्म गरेको काम कर्तव्यलाई चाहिँ हाम्रो हेर्दै मूल्याङ्कन गर्दै अहिलेसम्म साथ र सहयोग गरिदिनु भएकोमा म उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै यस्तै कार्यक्रमहरू गर्दै हामीले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका खेलाडीहरू र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सँगसँगै सेल्फ डिफेन्स हामी आफैमा पनि कसरी चाहिँ मतलब यो सेल्फ डिफेन्सहरू चाहिँ गर्न सकिन्छ भन्ने कुराहरू पनि धेरै कुरा सिकाएको हुँदाखेरि लाग्छ मलाई अहिले यो स्तरमा हामी कार्यक्रम गर्दै जाँदाखेरि खेलाडीहरू पनि अटोमेटिक रूपमा चाहिँ बढेको अवस्था हामीले पाएका छौँ।
यहाँलाई अब अन्तिम प्रश्न, हामीले चाहिँ जस्तो देखिरहेका छौँ कति खेलाडीहरू एकदम खुसी पनि हुनुभएको छ, यस्तो कार्यक्रमहरू उहाँहरूले गरिदिनु भयो, हामी जस्तो केही गर्छु भनेर आएकोहरूले चाहिँ हामी केही गर्न पाइरहेका छौँ भने चाहिँ यहाँ यो भनिरहँदा डोजोहरू चलाइराख्दाखेरि उहाँको अभिभावकको भनाइ चाहिँ के पाउनुभएको छ यहाँले? जो एउटा खेलमा जस्तो अहिले चाहिँ खेलमै लागेर पनि सर्भाइभ हुन सकिन्छ र भन्ने प्रश्न उठिरहेको बेलामा अभिभावकहरूलाई चाहिँ यहाँहरूले कसरी कन्भिन्स गराएर यस्तो कार्यक्रमहरू अथवा चाहिँ डोजोमा चाहिँ खेलाडीहरूलाई चाहिँ आकर्षित गरिराख्नु भएको छ?
एकदम यो पनि एकदम इम्पोर्टेन्ट कुरा सोध्नुभयो हजुरले, यसको लागि धन्यवाद तपाईँलाई। पक्कै पनि अहिले नेपालको कन्टेक्स्टमा खेलेर जीविकोपार्जन गर्न सकिन्छ भन्ने कुरा धेरै गाह्रो छ, जसले गर्दाखेरि एउटा खेलाडी पूर्ण रूपमा खेलेर एउटा वयस्क रूपमा चाहिँ तयार भइसके पछाडि चाहिँ ऊ बाध्य भएर चाहिँ विदेश पलायन हुनुपर्ने अवस्था छ, जसले गर्दाखेरि परिवारजनहरूमा पनि यसले निराशा छाएको पक्कै पनि छ। तर अहिले एउटा खुसीको कुरा के छ भन्दाखेरि अहिले हाम्रो यो गोदावरी नगरपालिका स्थानीय निकाय मातहतमा चाहिँ एउटा अहिले विभिन्न खेल माध्यमलाई चाहिँ समेटेर चाहिँ जुन एउटा यो भोलिन्टियर कोचहरू चाहिँ जुन माग गरिएको छ, माग भनेको अहिले नियुक्ति पनि भइसकेको छ, उहाँहरू 6-7 महिना भइसकेको छ। एउटा आफ्नो स्तरबाट चाहिँ विभिन्न स्कुलमा गएर चाहिँ मतलब चाहिँ प्रशिक्षण दिने कार्य चाहिँ भइसकेको अवस्था पनि छ। सँगै सँगै अहिले प्रदेशले पनि अहिले हालसालै यो 10-15 दिन भयो 10-15 दिनको दौरानमा चाहिँ मतलब भोलिन्टियर कोच भनेर चाहिँ विभिन्न खेलहरूलाई समेटेर 26 जनालाई चाहिँ भोलिन्टियर कोचको रूपमा चाहिँ दरखास्त आह्वानको चाहिँ एउटा सूचना पनि निकालिसकेको अवस्था छ। जहाँसम्म लाग्छ यो आज भोलिमा चाहिँ यो ऊ हुन्छ होला र यी कुराहरूले चाहिँ भोलिका दिनमा प्यारेन्ट्सहरूलाई पनि एउटा यो खेल खेलेर चाहिँ अब मेरा छोराछोरीहरूले पनि आफ्नो जीविकोपार्जन गर्न सकिन्छ। अब केही पैसाको लागि चाहिँ आफ्नो मातृभूमि देशलाई छोडेर चाहिँ विदेश पलायन हुनुपर्ने अवस्था नहोला भन्ने मलाई विश्वास पनि छ। र म प्रदेश अहिलेका हाम्रा प्रदेशका माननीय युवा तथा खेलकुद मन्त्री मीनकृष्ण महर्जनज्यूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु कि उहाँको विशेष पहलमा अहिले मैले भनिहालेँ विभिन्न खेलहरूलाई समेटेर 26 जना भोलिन्टियर कोचहरूलाई चाहिँ एउटा चाहिँ अहिले दरखास्त आह्वान गरिएको सूचना निकालिएको जानकारी म तपाईँहरूलाई दिन चाहन्छु।
हस्, अन्तिममा केही भन्नु छ हजुरको भनाइ केही छ खेलाडीहरूलाई अथवा चाहिँ राज्यलाई कसलाई केही भन्ने हजुरको केही इच्छा छ भने?
पक्कै पनि अब हामी राष्ट्रको लागि खेलकुद, स्वास्थ्यको लागि खेलकुद भन्दै गर्दाखेरि राष्ट्र र स्वास्थ्यको लागि भन्दाखेरि पनि अहिलेको अवस्थामा भनेको आफ्नो सेल्फ डिफेन्सको लागि पनि यो खेलकुदहरू एकदम महत्त्वपूर्ण छ। त्यसमा पनि यो मार्सल आर्ट खेल अझ चाहिँ मलाई सेल्फ डिफेन्समा चाहिँ एकदम इम्पोर्टेन्ट कुरा हो। अहिलेका जुन बालबालिकाहरू भनौँ मेन त हामी अब जस्तै अहिलेका बच्चाहरू एउटा यो मोबाइलको लतमा चाहिँ नराम्रोसँग फँसिएको अवस्थाहरू छ, जसले गर्दाखेरि यी मोबाइलबाट चाहिँ मोबाइलमा लागेको लतहरूलाई छुटकारा दिनको लागि पनि केही समय हामी सबभन्दा पहिलो कुरा त हामी शिक्षामा चाहिँ हामीले प्रायोरिटी दिनुपर्छ। आफ्ना बच्चा बच्चीहरूलाई चाहिँ कसरी राम्रो बनाउने भन्ने कुराहरू पक्कै पनि हामी शिक्षामा जोड दिनुपर्छ। सँगै त्यहाँबाट चाहिँ हामी केही समयलाई चाहिँ हामी निकालेर चाहिँ आफ्नो बच्चा बच्चीहरूलाई चाहिँ कुनै पनि खेल गतिविधिमा संलग्न हुन र गराइदिनु हुनको लागि पनि म सम्पूर्ण प्यारेन्ट्सहरूलाई चाहिँ हार्दिक अपिल पनि गर्न चाहन्छु। धन्यवाद।
मेरो नाम समीर श्रेष्ठ हो। म आइकेओ क्योकुसिनकाई नेपालको केन्द्रीय कोषाध्यक्ष पनि हुँ र आज यस खेलको चाहिँ नि एउटा निर्णायक जुरीको रूपमा पनि, मुख्य जुरीको रूपमा छु। र एउटा तपाईँहरूलाई अब यो भन्न पर्दाखेरि हाम्रो कस्तो यो कराते भनेको एउटा फुल कन्ट्याक्ट कराते हो, एउटा पावरले खेल्ने कराते हो होइन। यसमा चाहिँ जसले नकआउट हान्छ, जसले पावर युज गर्छ उसले जित्ने खेल हो। तर यसमा कतिपय कुराहरू नियमभित्र पनि बस्या नियम, यसमा पनि धेरै कुराहरूको नियम हुन्छन्। जस्तो एउटा चाहिँ नि हाम्रो कसो भने मुखमा पन्चले हान्न नपाउने होइन, हाम्रो गोइङ किन्टीमा हान्न नपाउने र यस्तो लड्दाखेरि यो चाहिँ नि हाम्रो चाहिँ नि ढाड पछाडि यस्तो विभिन्न कुराहरू हुन्छन् जसमा हामीले हान्न नपाउने हुन्छन्। र कहिलेकाहीँ यस्तै चिजहरूले गरेर यस्तो फल धेरै खेलेमा पनि बच्चाहरू चाहिँ नि हार र जित खाने र हान्ने मान्छेहरू हार्न पनि सक्छ होइन। यो कुराहरूलाई पनि एकदम यो नियममा बसेर हाम्रो बच्चाहरूले खेलिदिनुपर्छ। र हिजोको भन्दा आजको एकदम राम्रो खेल भएको छन् बच्चाहरूको होइन। अब हिजो अलि जुनियर
यहाँले यो भनिराख्नु हुँदाखेरि चाहिँ अघि हामीले गेमको दौरानमा हामीले प्रत्यक्ष हामीले चाहिँ पङ्गिनी मुभिज र युथ फ्रन्टलाइनबाट हामीले जुन अहिले चाहिँ प्रत्यक्ष हामीले हिजोको गेम पनि देखाइरहेका छौँ र अहिले पनि हामीले देखाइरहेका छौँ अहिले पनि।
हजुर
र यो हुँदाखेरि हामीले चाहिँ हेरिरहेका थियौँ कि कसै कोही एउटा खेलाडीलाई त हजुरहरूले डिस्क्वालिफाई पनि गर्नुभयो होइन, वार्निङ पनि धेरैचोटि दिनुभएको हामीले पायौँ।
हजुर हजुर हो हजुर
त्यसले गर्दाखेरि गेम भनेको खेल भनेकै आफैमा अनुशासन हुनुपर्ने कुरामा होइन, यहाँहरूले चाहिँ जुन निर्णय गर्नुभयो त्यो चाहिँ हामीले पनि यहाँ अरू हामीले चाहिँ जुन यहाँ हेर्न आउनुभएको दर्शकहरूबाट पनि हामीले प्रतिक्रिया पायौँ कि जजहरूले चाहिँ सही गर्नुभयो, सही निर्णय गर्नुभयो भन्ने कुरा हामीले पायौँ होइन।
पक्कै पनि हजुर
अब गेम भइरहेको छ होइन, अब अरू पनि गेमहरू हुन्छ होला।
हजुर
अब आउने खेलाडीहरूलाई यहीँ मार्फत चाहिँ हजुरले कसरी खेल्ने के गर्नुपर्छ भनेर भनिदिनु होला। एउटा हजुर त निर्णयको हिसाबमा त हुनुहुन्छ नै, र प्लस तपाईँ गेम एउटा डोजो प्रमुख पनि अथवा होइन, हजुर
हजुर हजुर नकिबोट हाम्रो आइकेओ क्योकुसिनका केन्द्रीय डोजो प्रमुख पनि हो म
हजुर डोजो प्रमुख आउने खेलाडीहरूलाई के हो एउटा सन्देश दिन चाहन्छ, खेलाडी कसरी गेम खेल्नुहोस् अथवा चाहिँ ट्रेनिङ गर्दा होस्, चाहे चाहिँ कुनै प्रतियोगितामा पार्टिसिपेट हुँदाखेरि होस्, उहाँहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
होइन। यस्तो छ, फेरि मैले चाहिँ सबभन्दा पहिला मैले हाम्रो यो यस आइकेएफ क्योकुसिन करातेका सबभन्दा पहिला म ब्रान्च चिफ जय देसारज्यूलाई किन धन्यवाद दिन चाहन्छु। उहाँले मलाई यो जुरीको लागि आज जुन भन्नुभयो त्यसको लागि उहाँलाई म एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छु। यो मेरो यो गेमको यो हरेक साल जयगुरुले यहाँ गेम गरि नै रहेको छ, जसमा म धेरैचोटि जुरी पनि बसेका छु। र अघि तपाईँले भन्नुभएको कुरामा चाहिँ हामी के भन्छौँ भन्दाखेरि स्पेसल्ली यो क्योकुसिन कराते भनेको म मेरो बच्चाहरूलाई के भन्छु भन्दाखेरि टुर्नामेन्ट एउटा चाहिँ उहाँले यो राम्रोको लागि आफ्नो प्रतिभा देखाउनको लागि खेल्ने ठाउँ हो। र हामी चाहिँ यो खेल सिकेर चाहिँ नि म के भन्छु भन्दाखेरि उहाँले कहीँ पनि आफूले आफूलाई कहीँ केही परिहाल्यो भने आफूलाई बचाउन सकोस्। मेन उद्देश्य चाहिँ हाम्रो उद्देश्य चाहिँ त्यो हो। र मेडल जित्ने यो भनेको चाहिँ अब खेलमा हार जित हुन्छ होइन, हार्यो भने चाहिँ तपाईँको एकदम रिसाउने, जित्यो भने एकदम खुसी, त्यो पनि नगर्नुहोस्। किनभने हरेक खेल भइ नै रहेको छ, हरेक साल जस्तो हाम्रो महिनै पछि जस्तो पनि खेल भइरहेछ होइन। अब त्यो भएको हुनाले मैले त्यो भन्छु, पहिला सबभन्दा ठुलो कुरा भनेको आत्मरक्षा गर्ने हो र कहीँ यो खेल खेलेर आफूले आफूलाई बचाउन सक्यो भने त्यो जस्तो गोल्डेन गोल के पनि होइन होइन। र मैले चाहिँ नि योभन्दा अगाडि 3-4 वर्ष म हरेक साल भारतमा यो प्रशिक्षण गराउनु पनि जान्छु म होइन। र मैले 4 वर्ष अगाडि एउटा प्रशिक्षणमा गएको बेलामा सुरुमा म जाँदाखेरि चाहिँ एउटा के भयो भने त्यहाँको नेसनल टिभीले यसरी नै मलाई इन्टरभ्यू लिँदाखेरि एउटा के क्वेसन गर्नुभयो भने उहाँले चाहिँ तपाईँले क्योकुसिन कराते सिक्नु पनि भएको छ, खेलाउनु पनि भएको छ र खेलाउँदाखेरि के गरेर खेलाउनु भयो त, नेपालमा यसको उपलब्धि के भयो त भन्दाखेरि मैले त्यसमा जवाब दिन धेरै गाह्रो भएको थियो। किनभने हो हामीले त्यो बेला एउटा सोचमा त के थियो भने खेलाइराखेँ खेलिराखेँ बस त्यति, त्यो सोचमा गएँ। तर त्यसपछि मेरो एउटा चाहिँ विचार बदलियो कि किनभने यो कुरा भारतमा मेरो कतिपय साथीहरूले एउटा के भयो भने महिला जग्गालाई चाहिँ सिकाउँ, महिलाहरूलाई एउटा प्रोटेक्ट गरौँ भने एसियामा, किनभने धेरै चिजहरू एसियामा चाहिँ महिलाहरूलाई धेरै अब हेरेसमेन्ट केस, रेप केसहरू धेरै भइरहेछ। त्यसको लागि चाहिँ यस्तै खेलहरू खेलाएर उहाँहरूलाई चाहिँ एउटा चाहिँ सक्षम बनाउन सकौँ भन्ने हाम्रो इच्छा हो। त्यसैले हामीले चाहिँ नि महिलाहरूलाई स्पेसली हामीले फोर्स गरेर सिकाइ पनि रहेछौँ र हाम्रो एउटा चाहिँ नि स्लोगन पनि छ होइन, हामीले के अरे नारी जातिलाई छ सम्मान, आत्मरक्षक बनाउने छौँ हाम्रो अभियान भनेर हामीले यो स्लोगन पनि गरेका छौँ। र अबको क्योकुसिन खेलाडीहरू यो जति गुरु हुनुहुन्छ, म सबैलाई एउटा के भन्छु भने उहाँले राम्रो ट्रेनिङ दिएर राम्रो खेलाडीहरू बनाइदिनुहोस्, न कि अब यो आयो फाटोफुटो खेलायो यसो नगर्नुहोस्। खेलाडी राम्रो र यो मैदानमा जुन रिङमा आउने बच्चाहरूलाई पनि राम्रो खेलाडीहरूलाई मात्रै ल्याइदिनु होला।